अनि यो माथि चाहिँ पुरै उत्तिसको वन थियो, अनि त्यो उत्तिसको वन चाहिँ फाँडेर अहिले चाहिँ त्यहाँ बिरुवाहरू लगाउँदैछु। त्यहाँ चाहिँ उता पर पनि अर्को 7 रोपनी क्षेत्रफल ओगटेको चाहिँ त्यहाँ जग्गा थियो, त्यहाँ पुरै उत्तिसको वन थियो। यो पलाइवालालाई बेचेर अहिले 200वटा बोट चाहिँ सुन्तला, सँगै 7 रोपनीमा मल्चिङ सिस्टमबाट पुरै अकबरे खुर्सानी लगाएको छु। 35 रोपनी क्षेत्रफल चाहिँ यहाँ ओगटेको छ यो फार्मले चाहिँ, रामकृष्ण कृषि तथा पशुपन्छी फार्मले। यहाँ चाहिँ स्टार्टिङ फेजमा चाहिँ सुन्तला कागतीको बेर्ना उत्पादन मात्र गरेको थिएँ भने त्यसपछि बिस्तारै त्यसलाई चाहिँ बढाउँदै अहिले फलफुलको बेर्नाहरूमध्ये सुन्तला, कागती, बेलाउती, टिमुरहरूको चाहिँ बेर्नाहरू उत्पादन गर्दै आएको छु। र यो वर्ष चाहिँ बिजु बिरुवाहरू सबै 5000 चाहिँ सुन्तला, 5000को नेरोफेरो, अनि त्यसपछि 6-7 हजारको नेरोफेरो चाहिँ कागती, 7-8 हजार चाहिँ तिनपाते सुन्तला, 500-700 जति चाहिँ यो टिमुरको बेर्नाहरू, 500-700 चाहिँ यो अम्बाको बेर्नाहरू रहेको छ। साथै रामकृष्ण कृषि तथा पशुपन्छी फार्मले चाहिँ यो लोकल कुखुराहरू, लोकल कुखुरा चाहिँ यो सानो ठुलो गरेर लगभग 400-500 जति छ। यो चाहिँ यो ओपनमा छोडेर चराउने गरिएको छ। सँगै अहिले चाहिँ कालिज चाहिँ 250वटा चाहिँ कालिज पनि रहेको छ। कालिज चाहिँ अहिले भित्र छ, यता बनाउँदैछ ऊ चाहिँ। त्यो सँगै अब व्यावसायिक फलफुल उत्पादनको लागि चाहिँ मसँग 500, 450 जति चाहिँ सुन्तला छ। अनि टिमुर चाहिँ 200 जति टिमुर, 60वटा दाँते ओखर लगाएको, 40वटा जति चाहिँ छ होला अहिले चाहिँ ठुलो बोटहरू चाहिँ। म चाहिँ उता टिचिङ गर्छु, यता भाइ मैले चाहिँ बिहान बेलुकाको समय चाहिँ मैले हेर्छु। त्यो बाहेकको अरू समय चाहिँ मेरो दुईवटा भाइहरूले यो चाहिँ ह्यान्डलिङ गरिरहेका छन्। ऊ पर्न हुँदो रहेछ कि यसलाई शीत पऱ्यो भने यो बुट्टा सकिए, शीत नपर्ने बनाएर स्ट्रक्चर बनायो भने चाहिँ टिक्दो रहेछ जति।
ए, बाह्रै मासे 7 वर्षसम्म फलिराख्यो।
हजुर, बाह्रै। यो अदुवा अहिले मैले यो 16 रोपनीमा लगाएको पुरै अदुवाको बोट यो हो। मैसँग कपुरकोट 1 र कपुरकोट 2 बोसे अदुवा र अनि अर्को झुसे अदुवा भन्छ क्या लोकल उसमा, कपुरकोट 1 र 2 दुईवटै अदुवा लगाएको। यहाँ चाहिँ यो सुन्तलाको मुनिपट्टि अरू सुन्तलासँग अरू खेती गर्दाखेरि सुन्तलालाई असर गर्ने, अनि नगर्दाखेरि बाँझिएर सुन्तला राम्रो नहुने भएको भएर यो सुन्तला लगाएको ठाउँमा सबैमा यो मैले अदुवा लगाएको। अहिले अदुवा चाहिँ उम्रेछ। सिडलेस भेराइटी हो क्या यो चाहिँ, यसको भित्र बिउ दाना साना हुन्न क्या यो।
ए।
हेवाट र टोमरिया जातको छ। यो 40वटा बुट्टा लगाएको हो, लगभग मसित अहिले 30वटा बुट्टा जति छ होला। फल दिने चाहिँ 5-6वटा छ। एउटा बुट्टामा लगभग 25-30 केजी फले। यो 25-30 केजी फल्छ होला अहिले एउटा बुट्टामा। यो माथि मैले थोरै पछि ढिलो चढाएँ क्या, मैले पहिला चाहिँ मौरी फुटाल्नेतिर लाएँ, त्यो भएर चाहिँ भएन यो अहिले चाहिँ, नत्र म झिक्ने हुने हो। खानेहरू झिक्ने एउटा पो। महिनावारीको रूपमा चाहिँ हालिएको छैन, तर सिजनल कामको समयमा 70-80 जना मान्छेहरू चाहिँ बाहिरको जस लाभान्वित छन्। सबै बिरुवा कट्यो भने बिरुवाको मात्रै 15 लाखदेखि माथि बिरुवाको मात्र सबै बिरुवा कट्यो भने चाहिँ आउनुपर्ने हो। बिरुवा चाहिँ के कति कट्छ। सँगै अब यो कुखुराहरू समग्र जोड्दाखेरि 20-25 लाख जतिको कारोबार हुन्छ होला। कमन कार्प र ग्रास कार्प पालिएको छ। अनि यस चाहिँ योमा माछा, यो माछा भयो, उता चाहिँ ठुलो कुखुरा छ आधाबाट उता, त्यहाँ चाहिँ कुखुराले बिस्टाएको चाहिँ यो माछाले खान्छ। अनि यहाँ माथि चाहिँ ब्रोइलर छ। यो 15 बाई 3 को पोखरी हो। यो हाम्रो रामकृष्ण कृषि तथा पशुपन्छी फार्मको यो नर्सरी हो। यो चाहिँ यहाँ चाहिँ हाम्रो बिजु सुन्तला, कागती, टिमुर चाहिँ यो टनेलमा लगाइएको छ। अनि 3 पाते सुन्तला ट्राइफोलिएट भन्छ, यो चाहिँ ग्राफ्टिङको लागि प्रयोग गरिन्छ। हाम्रो बिजु सुन्तलाहरू चाहिँ यो हो। यो चाहिँ 18 महिना र 28 महिनाको सुन्तलाको बिरुवाहरू छ। यो 3वटा प्लटको चाहिँ यो 18 महिनाको हो। यो डिलको चाहिँ यो 28 महिनाको हो, त 4 वर्ष नि छ।
कसरी बिक्री हुन्छ?
हाम्रो यो प्रति गोटा 200 को दरले बेचेको बिजुलाई चाहिँ, यो बिजु सुन्तलालाई। कागती चाहिँ 50 रुपियाँदेखि 80 रुपियाँसम्म छ, 150देखि 200सम्म पर्छ।
एउटा
यो कस्तो छ भनेपछि यो मसँग यो टनेलभित्रको भयो, टनेल बाहिर पनि छ बिरुवा चाहिँ। बाहिरको बिरुवाहरूलाई 150 रुपियाँ पर्छ, अनि यो जाली घरभित्रको बिरुवालाई चाहिँ 200 रुपियाँ पर्छ सुन्तलाको।
जालीको फाइदा चाहिँ के हो?
यसमा चाहिँ रोग किराहरू लाग्दैन, अनि त्यसपछि यो चाहिँ अलि स्वस्थ हुन्छ। यो बिरुवाहरू जाली घरभित्रको बिरुवाहरू चाहिँ स्वस्थ हुन्छ। 5000को नेरोफेरो यो बिजु सुन्तला छ। 6000को नेरोफेरो चाहिँ यो तेह्रथुन लोकल कागतीको बिरुवा छ। अनि 1000 जति चाहिँ टिमुर छ, कोही चाहिँ यहाँ छ अनि बाहिर छ। अरू चाहिँ यो हार्डनिङको लागि बाहिर राखेको। यहाँ भित्रको बिरुवा चाहिँ सिधै फिल्डमा लगाउँदाखेरि चाहिँ मर्ने सम्भावना बढी भएकोले मैले चाहिँ हार्डनिङको लागि बाहिर र भित्र गर्छु बिरुवाहरू। यहाँ हुर्काउने अनि माथि लगेर फेरि हार्डनिङ गर्ने, जरखराउने भन्छ। यो चाहिँ पुरानो यो पोहोरको हो। अनि यहाँ यो ठाडो र अनि पर दुईवटा प्लट अनि उपल्लो टनेलमा चाहिँ नयाँ बिरुवा छ। लाग्छ क्या यो फेरि भर्खरै यो दुईटा तिनवटा पात यसरी छोडेछ भर्खर।
यहाँ कति होला उम्रियो भने कति उम्रियो?
यो 3 केजी बिउ जमाएको हो। 3 केजी भनेको 5-7 हजार उम्रिने हो राम्रो उम्रियो भने। अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, अहिले त्यस्तो राम्रो उम्रिएको छैन। 4 देखि 5 हजार उम्रेला यो, अनि माथिल्लो टनेलको सबै गरेर। यो ट्राइफोलिएट हो, यो चाहिँ 3वटा पात हुन्छ यसको चाहिँ। यस्तो भन्नाले एउटै पातमा चाहिँ यस्तो 3वटा हुन्छ कि यसको। यो चाहिँ कलमी गर्नको लागि, अर्थात् यो वन सुन्तला नि भन्छ यसलाई। यो चाहिँ खान नसकिने अमिलो हुन्छ। यो चाहिँ यसलाई चाहिँ रुट स्टकको रूपमा प्रयोग गरिन्छ। रुट स्टकको रूपमा प्रयोग गर्नुको कारण चाहिँ यसमा चाहिँ सुक्खा खडेरी सहन सक्छ, सुक्खा सहन सक्छ, रोगहरू सहन सक्छ। त्यो भएर चाहिँ यसलाई रुट स्टकको रूपमा प्रयोग गरिन्छ। अनि त्यसपछि फलेको सुन्तलाको हाँगा ल्याएर चाहिँ माथिबाट काटेर जोडिन्छ, यसरी चाहिँ जोडिन्छ। यो चाहिँ अब अर्को वर्षलाई कलमी गर्नलाई बल्ल रेडी छन्। यो अहिले ट्रायल मात्र गरेको डाँख्ला हो। यो चाहिँ अझ कलिलो डाँख्ला हो क्या। यो चाहिँ यसलाई चाहिँ साइन भन्छ। यो 3 देखि 4 महिनाको चाहिँ यो साइन प्रयोग गरिन्छ यसमा। यो तलको चाहिँ अब पेन्सिल साइजको यो साइज आयो भने लगभग योमा चाहिँ गर्न मिल्ने भयो। यो पेन्सिल साइजको चाहिँ यो भयो भने, रुट स्टक भयो भने चाहिँ यसलाई चाहिँ कलमी गर्न मिल्यो। सानी हो यो चाहिँ यहाँ यो टनेलमा 7 वर्ष भयो। यो 7 वर्षको बुटो हो। यो बाह्रै मास हुन्छ यसमा। योमा अब यो कोही पाकेको छ, कोही हरियो छ, यो चाहिँ कोही फुल खेल्दैछ। यो अकबरे खुर्सानीलाई मोल पुगे पुग्दो रहेछ। यो
कति समय भयो भन्नु अरे?
यो 7 वर्ष भयो यो बुटो, 7 वर्षको बुटा भयो। यहाँ चाहिँ यो कोही फल्दैछ, कोही फुल्दैछ, कोही पाकिसकेछ। यो चाहिँ बाह्रै मासे हाम्रो घरलाई यसले खान पुग्छ।
पहिला यहाँ बारी थियो।
यो वन थियो पहिला, पुरै यो त्यस्तै वन थियो उता जस्तै। अनि यो सबै यो सात्रो पनि छ क्या यहाँ, सबै यो फाँडेर यो बुटा चाहिँ पलाइवालालाई बेचेर अनि अहिले पोहोर लगाएको सुन्तलाहरू चाहिँ यत्रो यत्रो भयो। अनि अहिले चाहिँ यो अकबरे खुर्सानी, यो भाले मौरी, यो भाले मौरी हो। यो चाहिँ यो अलिक खैरो कलरको भएको चाहिँ यो सबै यो कर्मी मौरी हो। यो अलि डार्क भएको चाहिँ यो भाले मौरी हो। रानी चाहिँ अब यहाँ तल्लो ब्रुड कक्षमा हुन्छ। ब्रुड कक्ष अहिले खोल्न मिलेन होला।
खानेहरू झिक्दिने एउटा पल्लो खानुहुन्छ झिक्दिने। यो चाहिँ लोकल कुखुराहरू, लोकलको भाले चाहिँ कम छ यहाँ। पोथीहरू चाहिँ 200 के अरे 170 60-70वटा छ होला। यो यस 1200देखि 2000सम्म भाले पोथीले, भाले चाहिँ 1500देखि 2000, पोथी चाहिँ 1200देखि 1500 रुपियाँसम्म पर्छ। यो अन्डा दिन सुरु गरेको छ। यो पोथीहरूले चाहिँ अन्डा सुरु गरेको छ। यतिमा चाहिँ त्यो 40-50वटा जतिले चाहिँ अन्डा दिन्छ। नलले छिरल त को छोपो हाम्रो यो घतानको यहाँको चाहिँ प्योर टिमुरको छोपो। यसमा चाहिँ टिमुर, खुर्सानी अनि बिरेनुन, हर्रो बर्रो अनि हाम्रो यतै पाइने चाहिँ मरठीहरूको मिश्रणबाट चाहिँ बनाइएको हो। यसमा चाहिँ 60% चाहिँ खुर्सानी हुन्छ, 25% चाहिँ टिमुर हुन्छ, अनि अरू 5% चाहिँ हर्रो बर्रो यो मरठी यिनीहरू चाहिँ मिक्स गरेर बनाइएको।